लेखा प्रणाली नै छैन, एकाउन्टिङै छैन। मेरै लगानी हो, मेरै पैसा हो, मेरै बिजनेस हो, मेरै राखेर लिएको ऋण हो, के फरक पर्छ र भनेको छ। कति आम्दानी भयो पनि थाहा छैन, कति खर्च भयो पनि थाहा छैन। ब्याङ्कले चाहिँ अडिट रिपोर्ट मागेपछि अडिटरलाई एउटा बनाइदियो त ब्याङ्कले मागेको छ भने उसले कति बनाइदिए पनि थाहा छैन। बिजनेस लसमा देखाएको छ कि प्रोफिटमा देखाएको छ कि धेरै ट्याक्स तिराएको छ कि कम ट्याक्स तिराएको छ कि मेरो आम्दानी के हो, मेरो खर्च के हो, के पनि थाहा छैन। चलिरहेछ, चलिरहेछ, यहीँबाट चलिरहेछ, फितरन त्यहीँबाट गइरहेछ बच्चाहरूलाई। घरमा चामल सक्यो, त्यहीँ पसलबाट एक बोरा चामल झिकेर लगाएको छ। कुखुरा पाल्नेले चाहिँ अब खान मन लाग्यो, खोरबाट झिकेर चाहिँ आफूले काटेर खाइदिएछ। त्यसको एकाउन्टिङ के पनि छैन। व्यवसाय र व्यक्ति फरक चिज हो। मैले लगानी गरेको व्यवसायबाट मलाई कति आम्दानी भएको छ भन्ने कुरा बुझेर मात्रै गर्नु होला। तपाईँले झिकेको चामल पनि व्यवसायको खर्च हो, व्यवसायबाट झिकिएको हो। तपाईँले किनेको हिसाबले त्यहाँ एकाउन्टिङ राख्नु होला। त्यसपछि मात्रै तपाईँलाई यो व्यवसायबाट मलाई ठिक भइरहेछ या बेठिक भइरहेछ भन्ने कुराको ज्ञान हुन्छ। अदरवाइज त तपाईँ भगवान् भरोसे चलिरहनु भएको हुन्छ। तपाईँको व्यवसाय लसमै भइराखेको हुनसक्छ, तर तपाईँलाई थाहा नभएको हुनसक्छ।